स्वागत छ दिपक दाई, के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ?
हस्, thank you very much. बढी अहिले मालासाला सिनेमाको प्रोमो रिलिज, गीत रिलिज।
यो प्रोमो रिलिजको सम्मान हो अथवा दिपक दाईको केही विशेष सम्मान हो?
होइन, अब साथीभाइले आफ्नो शुभचिन्तकहरूले राम्रो भएर यसो माया गरेका हुन्।
ट्रेलर पनि रिलिज भयो, दुईटा गीत पनि रिलिज भयो। फर्स्टमै क्वेसन गर्न चाहेँ, दिपक दिपालाई यति धेरै माया गरेर भ्युवर्सहरू किन बढ्छन् युट्युबमा?
त्यही त्यो माया भनेको चाहिँ दोहोरो हुन्छ। उहाँहरूले मलाई माया गरे बापत हाम्रो पनि दायित्व हो उहाँहरूलाई राम्रो चिज दिने। राम्रो चिज दिन्छौँ, मेहनत गर्छौँ, पैसाको लोभ गर्दैनौँ, सायद त्यसै होला कि।
अनि धेरै कुरा बजारमा आउँछन्, चर्चा परिचर्चा आउँछन्, दिपक राज गिरीलाई प्रियंका कार्की नै हेर्न चाहिन्छ अरे नि।
She is very good actress, हुन त अरू पनि राम्रा हुन्, but she is very familiar to us अनि सपोर्टिभ, प्रोफेसनल, धेरै कुराले गर्दाखेरि उसँग काम गरे हो। तर यसको अर्थ चाहिँ प्रियंकासँग मात्रै काम गर्छौँ भन्ने पनि होइन, तर ऊ अलिक कम्फर्टेबल छ हामीसँग, त्यस कारणले गर्दाखेरि भन्नुपर्छ।
अनि बजारमा धेरै कुराहरू आउँछन्, दिपक दिपा स्पेसली दिपक राज गिरीको कुरा गर्नु पर्दाखेरि एकदम हक्की मान्छे, जे कुरा देख्यो त्यो कुरा बोल्ने मान्छे, त्यही कुरा लेख्ने पनि मान्छे, फेसबुकमा यहाँका स्ट्याटसहरूको चर्चा परिचर्चा पनि उत्तिकै हुन्छ। यसले पर्सनल प्रोफेसनल लाइफमा कतिको असर पुर्याउँदो रहेछ?
अलिक गाह्रो चाहिँ हुन्छ, अलि साथीहरू अलि रिस गर्ने हुन्छ, यो छुच्चो छ भन्ने हुन्छ। तर म जे नराम्रो कुरो लाग्यो भनिहाल्छु, पब्लिकले के नराम्रो फिल गरिरहेको छ म लेखिदिइहाल्छु। त्यसले गर्दाखेरि त्यसको साथीहरू चाहिँ कम हुन्छ। साथीहरूभन्दा रिस गर्ने र यो मान्छे ठिक छैन भन्ने मान्छेहरू बढी हुन्छ।
अनि जतिले रिस गर्ने त्यो छुट्टै पाटो भयो, तर जति साथी हुन्छ त्यो त नजिकका हुन्छन् नि।
मेरो साथीहरू त फेरि एकदम साथी छन् नि, फेरि मेरो साथीहरू जो छ त्यो साथीहरू फेरि एकदम क्रिम छन्, एकदम गजब छन्।
अनि अब छक्का पन्जाको कुराकानी गरौँ। यो अगाडि अगाडि भूमिका बाँधेर धेरै कुराहरू अरू सोधेँ, मैले जान्न चाहेँ, बुझ्न चाहेँ, किनभने धेरैले माया गर्नुहुन्छ, हेर्न चाहनुहुन्छ, यहाँलाई सुन्न चाहनुहुन्छ।
ओके।
छक्का पन्जा स्पेसल्ली छक्का पन्जाले समेट्न खोजेको विषयवस्तु के हो?
यो गाउँघरमा भएको बेरोजगारी समस्यालाई नै समेटेको छ, बेरोजगारहरूको कथा हो यो। तर चाहिँ हामीलाई रुवाउने धुवाउनेतिर भन्दा पनि एकदम संवेदनशील बनाउने भन्दा पनि हँसाउने, पीडामा पनि हँसाउने काम गर्छ यो फिल्मले।
अनि दिपक दिपाले काम गरेको हरेक क्रू मेम्बरहरू, हरेक टिम मेम्बरहरू ठुलो हुन्छ। तिनवटा चलचित्रहरू गर्नुभयो, चाहे त्यो तिनवटा चलचित्रको मेम्बर्स अथवा आफूले सानो पर्दामा काम गर्दाको टिम मेम्बर्स, एकदमै ठुलो मेम्बर्स हुन्छ।
हो,
ह्यान्डल गर्न कतिको सहज असहज हुने रहेछ?
अहिले सबै साथीहरू छन् नि, गाली गर्न सक्छु, किन नआएको सुटिङमा भन्न सक्छु, हप्काउन सक्छु, उनीहरू पनि कति हप्काएर भन्छन्। एकदम प्रेम छ क्या, प्रेम भइसकेपछि त संसारलाई हाँक्न सकिन्छ नि।
अनि यति धेरै कलाकार भएरै होला सायद प्रड्युसरहरू पनि त्यति धेरैजना हुनुभयो।
मैले प्रोड्युसर बनाएको होइन, खासमा उहाँहरूलाई उहाँहरूको पारिश्रमिक दिनु भन्दा उहाँहरूलाई अधिकार दिएको, यो सिनेमा तपाईँको पनि हो भनेको। पारिश्रमिक दियो भने थोरै हुन्छ, यो अधिकार दिएको।
अनि त्यो अधिकार दिइरहँदाखेरि ठुलो टिम मेम्बर भए पछाडि चाहे त्यो साथीहरू हुन् अथवा आफ्नो सर्कल त भयो, धेरै काम गर्नुभयो उहाँहरूसँग, धेरै रहनुभयो, चाहे सानो पर्दाबाट ठुलो पर्दासम्मको यात्रा रहँदा होस् अथवा पर्सनल लाइफमा पनि आफूसँग टचमा रहोस्, तर धेरैजना प्रड्युसरहरू भइसके पछाडि केही कुराहरूमा मनमुटाव हुने त्यस्तो केही हुन्थ्यो फिल्ममा सुटिङ दौरान?
अब कति प्रोड्युसर त सुटिङै आउँदैनन्, अब एक दुईवटा नजिक पनि छ नि इन्टरभ्यू दिँदा, सुटिङमा पनि एकदम कम आउने। अब यो छैन, हामीलाई त्यसरी लिँदैन, जो काम गर्ने हो काम गर्छ, को आयो को आएन किन आएन त्यतातिर अल्झिने नै होइन क्या, आफ्नो काम गर्ने अगाडि बढ्ने।
अनि पछिल्लो समय जति पनिले नजिकबाट चलचित्रलाई विश्लेषण गर्नुहुन्छ, धेरै समयबाट चलचित्र पत्रकारिता गरिरहनु भएको छ अथवा चलचित्र क्षेत्रमा लागिरहनु भएको छ, के भन्नुहुन्छ भने नेपालमा दुई किसिमका प्रड्युसरहरू छन्। एकजना प्रड्युसर जो मरिहत्तै गरेर फिल्ममा लाग्छ, फिल्ममा काम गर्छ, अर्को एकजना फाइनेन्सर हुनुहुन्छ अरे, जसले पैसा लगाउँछ, मतलब छैन फिल्म चलोस् या नचलोस्। यो दुईटा जुन प्रड्युसरहरू बिचमा यो जुन फाइनेन्सर र प्रड्युसरहरू भइरहेका छन्, यसले गर्दा चलचित्र विकासको लागि कतिको फाइदा घाटा के पुर्याउने रहेछ?
हेर्नुहोस्, बजारमा हरेक प्रकारको स्याम्पूहरू पाइन्छ, कपाल झर्ने स्याम्पू पनि पाइन्छ, कपाललाई नझर्ने बनाउने पनि स्याम्पू पाइन्छ। त्यो छान्ने काम आफ्नो हो। र त्यो भन्ने मतलब एउटा गलत स्याम्पू छ भन्दैमा होल प्रोडक्ट गलत होइन। सिनेमा लाइनमा पनि केही त्यस्तो गलत उद्देश्यले आउने पनि छन्, मरिमेट्ने पनि छन्। मरिमेट्नेको हातमा सफलतै सफलता, चर्चै चर्चा। मरि नमेट्ने र हावामा आउनेहरू हावाले नै उडाएर लान्छ।
अनि अब लगभग एक महिना बाँकी छ चलचित्र रिलिज हुनको लागि। अब मैले सोध्नुपर्ने त कुरा होइन, किनभने अनुभव धेरै छ तपाईँलाई, तर पनि चलचित्र सुटिङदेखि लिएर रिलिजसम्म आउँदाखेरि अब झन् टाइम नजिकिँदैछ, डेट नजिकिँदैछ, आफूलाई भित्रबाट फिलिङ्स चाहिँ कस्तो आउँदो रहेछ?
एकदम पोजिटिभ भाइब छ, म डराएको छैन, आत्तिएको छैन, किनभने आफ्नो प्रडक्ट बलियो भइसकेपछि आत्तिनु पर्दैन। जो आफू कमजोर भएपछि मात्रै आत्तिनु पर्ने हो। त्यस कारणले गर्दा मलाई मेरो दर्शकप्रति पुरा विश्वास छ, र जो जो आउनुहुन्छ उहाँहरूलाई म ह्याप्पी बनाएर पठाउँछु, त्यो मलाई एक किसिमको आँट छ। सो त्यस कारणले म एक्साइटेड मात्रै छु, एक्साइटेड छु, बडा एक्साइटेड।
अनि त्यो एक्साइटमेन्ट पक्कै पनि सफल हुन्छ, एक महिना बाँकी छ, त्यो त डेफिनेटली थाहा हुन्छ। अनि तिनवटा चलचित्र भयो, फेरि मैले जोड्न चाहेँ चलचित्रको तपाईँको ट्रेन्ड, तपाईँको जनराको कुरा। आफू कमिक प्याटर्नबाट आउनुभयो, कमेडी गर्दै नै आउनुभयो, धेरै वर्ष भयो दिपक राजगिरीले कमेडी गरिरहेको, त्यही कुरालाई नै चलचित्रमा पनि उतार्दै हुनुहुन्छ। त्योभन्दा अलिकति मास्तिर उठेर अलिक फरक धारका चलचित्रहरू निर्माण गर्नमा दिपक राजगिरीको सोच आउँदैछ अथवा कमिक धारलाई मात्रै अगाडि बढाउनु हुने हो कि?
अब हेर्नुहोस्, यो चाहिँ यो राजनीति होइन, मन्त्री होइन। आज श्रम मन्त्रालय खायो, भोलि गृह मन्त्रालय खायो, पर्सि यो परराष्ट्र मन्त्रालय खायो। यो चलचित्र हो। मैले जानेदेखि बच्चैदेखि जे काम गरिरहेको छु म त्यसमा पारङ्गत छु, त्यो आफूले जानेको काम बढी गर्छु। र कुनै दिन त्यस्तो आयो भने अलिकति फरक प्रकारको पनि रिस्क लिनु बेला लिउँला, तर अहिले यो रिस्क लिने बेला होइन, त्यही भएर म यसमै खुसी छु।
अनि यो धार पक्रिरहँदाखेरि धेरै फिल्महरू पनि आउँछन्, वर्षभरि रिलिज हुन्छन्, धेरै चलचित्रहरू आउँछन्। पछिल्लो केही समयबाट नेपाली फिल्म बजार सुस्ताएको छ भन्दा पनि फरक नपर्ला सायद, किनभने केही समय रिलिज भएका, यो पछिल्लो समय रिलिज भएका चलचित्रहरूको कुराकानी गर्दा अनि कहिले धेरै राम्रा चलचित्रहरू एकसाथ जुधेर निर्माताहरू आफै पनि त्यो चलचित्रहरू जुधिसके पछाडि घाटामा जाने होस्, किनभने हरेक चलचित्रहरू हेर्नको लागि पनि दर्शकहरू जानुहुन्न। चलचित्रहरू एकैसाथ राम्रा चलचित्रहरू रिलिज भइदिँदाखेरि कतिको घाटा नाफा के हुँदो रहेछ?
ठुल्ठुलो फिल्महरू, ठुलो भनेको मतलब ठुला आशा गरिएका फिल्महरू चाहिँ एकैसाथ नचले हुन्थ्यो। यसको लागि चाहिँ हामी निर्माता निर्माता बिचको समन्वय जरुरी छ। यो चाहिँ दुईटा ठुला लड्दाखेरि एउटा चाहिँ हार्छ नै, त्यस कारणले गर्दा नलडौँ भन्ने म शुभकामना दिन चाहन्छु, त्यही मात्रै हो।
अनि आफै पनि त यत्रो वर्ष भयो निर्माता हुनुहुन्छ, नजिकबाट निहाल्नु भएको छ, यति धेरै सङ्घ संस्थाहरू छन् चलचित्र क्षेत्रलाई नजिकबाट निहाल्ने, कलाकार सङ्घदेखि लिएर निर्माता निर्देशक सङ्घ, अनि ती सङ्घको जिम्मेवारी चाहिँ के त?
अब त्यो हेर्नुहोस्, त्यो प्रश्न तपाईँले मलाई गर्नुभयो, त्यो चाहिँ उनीहरूलाई गर्दा राम्रो हुन्छ जो सङ्घ संस्थाका अधिकारी हुन्। म चाहिँ तपाईँ यस्तै प्रश्न उठाउँछु र यसको समाधान मसँग छैन।
अनि त्यही पनि त यति धेरै वर्ष काम गरिसके पछाडि दिपक राजगिरीको पनि त केही हात होला नि त चलचित्र।
म चाहिँ यही बोल्ने हो, मैले बोल्ने हो, लेख्ने हो, म लेखिरहेको छु, बोलिरहेको छु। अब एउटा मान्छेले के गर्ने, यही नै हो। अब बाँकी बिस्तारै समयले ठिक गर्ला। हजुर,
अन्तिममा यति बेला फिल्मी खबरमा तपाईँलाई हेरिरहनुभएका, तपाईँलाई फलो गरिरहनुभएका यहाँका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदम I love you, I respect you. तपाईँहरूलाई मैले के भन्नु पर्दैन, नेपाली फिल्मलाई माया नगर्नुहोस्, राम्रो फिल्मलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु।